सर्लाही जिल्लामा रहेका पेट्रोल पम्पहरूले नियमित रूपमा पेट्रोलको बिक्री वितरण गर्दै आएका छन्। तर गाउँ गाउँमा भने मनोमानी रूपमा मूल्य कायम गरी मात्रा समेत नपुर्याई पान पसलदेखि तरकारी पसलबाट खुलेआम बोतल बोतल बिक्री हुने गरेको छ। यसरी खुलेआम सर्वसाधारण ठगिएको जानकारी हुँदाहुँदै पनि नियमनकारी निकायहरू भने मौन छन्।
पेट्रोल बोतलमा राखिरहेको बेचेको देखिन्छ। त्यो कहीँ न कहीँ सबै अलिकति गुणस्तर युक्त पनि देखिँदैन। कहीँ न कहीँ कतै पानी मिलाएको हुन्छ भने कतै तपाईँको भनौँ नि अब 1 लिटरको बोतल छ भने 800 ग्राम, 700 ग्राम, 750 ग्राम जति राखेको हुन्छ। र अर्को के विडम्बना छ भने जो अनुगमन गर्ने निकाय छ त्यो पनि त्यसैबाट किनिरहेको अवस्था छ।
यसरी बिक्री गरिएको पेट्रोल 1 लिटर बराबर सरकारले तोकेको मूल्यभन्दा 30 देखि 40 रुपियाँ बढीमा बिक्री गर्ने गरिएको उपभोक्ताको गुनासो छ। जसमा 1 लिटर अर्थात् 1000 मिलिलिटर पेट्रोल हुनुपर्ने भए तापनि 800 मिलिलिटर मात्रै राखेर उपभोक्ताबाट 1 लिटर बराबरको रकम असुल्ने गरिएको छ।
1 लिटर पनि पुरै हुँदैन, त्यसमा 800 एमएल, 850, 900 एमएल जति हुन्छ। त्यसमा हेर्दाखेरि त्यो तेलमा मिसावट छ कि के छ, कहिलेकाहीँ हाम्रो गाडी चल्दा चल्दै बन्द हुन्छ, गाडीमा पेट्रोल देखाएर हुन्छ अनि गाडी चालु हुँदैन, कहिलेकाहीँ गाडीलाई पनि अलि असर पर्ने गरी हुन्छ। त्यसै अनुसारमा हाम्रो पेट्रोल पम्पमा पेट्रोलको रेट 162 हुन्छ। त्यही हेर्दा हेर्दैमा हाम्रो त्यो पसलेहरूले उहाँहरूले 200 लिनुहुन्छ। त्यो हामीले लिएको कुरामा अलि पैसा धेरै हाले पनि हामीलाई शुद्ध कुरा मिलिरहेको छैन, त्यसमा पनि घटी मिलिरहेछ।
पेट्रोलियम पदार्थ अति प्रज्वलनशील हुने गरेकोले यसको जथाभावी बिक्री वितरण गर्न पाइँदैन। यसको लागि लाइसेन्स प्राप्त पेट्रोल पम्पहरू जिल्लाको हरेक ठाउँमा खुलेका छन्। केही समय अगाडि खुल्ला रूपमा बिक्री वितरण गर्ने व्यापारीहरू उप कारवाही चलाएर यसमा रोक लगाइसकेको अवस्थामा पुनः उक्त कार्य दोहोरिएको सुनिन आएकोले अब केही दिनमै अनुगमन गर्ने सरकारवाला निकायको जवाफ छ।
यो चाहिँ पेट्रोलियम पदार्थ भनेको अलिकति रिस्की पनि हो र त्यो त्यसरी झुन्ड्याएर बेच्न मिल्दैन। यो किनभने अब यो अत्यन्त प्रज्वलनशील पदार्थ पनि हो। त्यसमा पनि के रहेछ भने अब एउटा निश्चित मापदण्ड, निश्चित ठाउँ तोकिएको हुन्छ, त्यसलाई बिक्री वितरण गर्ने हाम्रा चाहिँ पेट्रोल पम्पहरू खुलेका छन्। तिनीहरूले चाहिँ अब एउटा विधिपूर्वक आफ्नो दर्ता गरेर चाहिँ सञ्चालन ल्याएका हुन्छन्। त्यस्तै निकायहरूबाट मात्रै बिक्री वितरण गर्नुपर्ने हो। यदा कदा कसैले पनि यो किराना पसलमा यो झुन्ड्याएर बिक्री वितरण गर्ने भन्ने किसिमको जुन गुनासो आएको छ, एकपल्ट हामीले हटाएका पनि थियौँ, फेरि पनि ल्याएर झुन्ड्याउनु चलन रहेछ। अब त्यसलाई चाहिँ हामी निरुत्साहित गर्छौँ।
यसरी ग्रामीण वा सहरी क्षेत्र जहाँका सर्वसाधारण भए पनि सरकारले तोके अनुरूपको मूल्यमा सामग्री खरिद गर्न पाउने उपभोक्ता अधिकारको सुरक्षा गर्न जिम्मेवार निकायले समयमै ध्यान दिन जरुरी छ। स्पेस 4K टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट।